नेपाली युवा टोलीले सन् 2000मा पहिलो पटक आइसिसी अन्डर 19 विश्वकप खेलेको थियो। त्यसयता नेपालले 8 पटक अन्डर 19 विश्वकप खेलिसकेको छ। नेपालले 2000 देखि 2008 सम्म लगातार 5 पटक विश्वकप खेलेको नेपालले त्यसपछि सन् 2012 र 2016 को विश्वकपमा पनि प्रतिस्पर्धा गरेको थियो। पछिल्लो पटक नेपालले सन् 2024 को विश्वकप खेलेको थियो। दक्षिण अफ्रिकामा भएको विश्वकपमा प्रतिस्पर्धा गर्नु अघि नेपालले युएईमा भएको विश्वकपको छनौटमा उत्कृष्ट प्रदर्शन गरेको थियो। घरेलु टोली युएईलाई निर्णायक खेलमा 7 रनले हराएपछि नेपालले विश्वकपमा स्थान बनाएको थियो। जित नजिक पुगेको युएईलाई स्तब्ध पार्ने क्रममा नेपालका दिपेश कँडेलले पछिल्ला 3 विकेट लिँदा ह्याट्रिक गरेका थिए। उनले खेलमा 5 विकेट लिएपछि नेपालले आठौं पटक विश्वकप खेल्ने पक्का भएको थियो। शनिबार नेपालले नवौं पटक युवा विश्वकपमा स्थान बनाउन अफगानिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। तल्लो मुलपानी मैदानमा हुने खेलमा जित निकाले मात्र नेपालले नवौं पटक विश्वकपमा स्थान बनाउनेछ। नेपाली अन्डर 19 क्रिकेट टोलीले शनिबार महत्वपूर्ण खेलमा अफगानिस्तानको अन्डर 19 टोलीसँग खेल्दैछ। काठमाडौँमा जारी आइसिसी अन्डर 19 विश्वकप एसिया छनौटको अन्तिम दिनको खेलमा दुई दावेदार टोली खेल्दा दुवैको नजर आगामी वर्ष जिम्बाब्वे र नामिबियामा हुने अन्डर 19 विश्वकपमा हुनेछ। शनिबारको उक्त महत्वपूर्ण खेल जित्ने टोलीले सन् 2026 को जनवरी फेब्रुअरीमा हुने विश्वकपको टिकट काट्नेछ। नेपाल घरेलु मैदानमै खेल्दा लगातार दोस्रो पटक छनौट हुने लक्ष्यमा रहँदा यसअघि सोझै खेल्ने गरेको अफगानिस्तान छनौटमा तानिएको प्रतिशोध साध्ने दाउमा हुनेछ। अघिल्लो पटक 2024मा भएको अन्डर 19 विश्वकपमा अफगानिस्तान नेपालसँग समूह चरणमा पराजित भएर अगाडि बढ्न नसक्दा यसपटक छनौटमा तानिएको हो। सबैभन्दा बलियो टोली तथा टेस्ट राष्ट्र अफगानिस्तानसँग नै नेपालको महत्वपूर्ण खेल हुने भएको हो। यस छनौट प्रतियोगिता अघि नेपालले अफगानिस्तानसँग माथिल्लो मुलपानी क्रिकेट मैदानमा 3 खेलको श्रृङ्खला खेलेको थियो, जहाँ पहिलो खेल एकतर्फी रूपमा गुमाउँदा दोस्रो खेलमा नजिक पुगेर पराजित भएको थियो भने तेस्रो खेलमा शानदार बलिङ गर्दै जितेको थियो। अब शनिबार तल्लो मुलपानी क्रिकेट मैदानमा हुने खेलमा नेपालले घरेलु मैदानमा घरेलु दर्शककै अगाडि अफगानिस्तानको चुनौती समाप्त पार्दै विश्वकपमा छनौट हुने लक्ष्यका साथ मैदानमा उत्रिनेछ। युएईसँग मिल्दो स्तर भए पनि ओमान र हङकङमाथि भने नेपालले दबदबा कायम गर्दै आएको छ। त्यसकारण ओमान र हङकङसँगको जित अपेक्षित नै थियो। युएईसँगको पहिलो खेल नै वर्षाका कारण इन्टेस्ट बन्दा डीएल पद्धतिमा नेपाल भाग्यमानी साबित भयो। उता अफगानिस्तानले पनि युएई सहित ओमान र हङकङलाई हराइसकेपछि युएईमाथि अफगानिस्तानले भने फराकिलो अन्तरको जित निकालेर नेट पनि बलियो बनाएको छ। नेपालका लागि अफगानिस्तानसँग जितको विकल्प छैन। ब्याटिङ हेर्दा दुवै टोली शीर्ष 4मा बढी निर्भर देखिएका छन्। अफगानिस्तानको भने मध्यक्रम नेपालभन्दा अझ राम्रो छ। पछिल्लो खेलमा युएई विरुद्ध अफगानिस्तानको मध्यक्रमले पनि आक्रामक ब्याटिङ गर्दै विशाल योगफलसम्म पुर्याएका थिए। यस खेल तल्लो मुलपानीमा भए पनि अफगान ब्याटरको भूमिका उही रहनेछ। समग्रमा दुवै टोलीको बलिङबाट नै खेलको नतिजा तय हुनेछ। नेपाल र अफगानिस्तान सन् 2007 देखि हालसम्म कुल 19 पटक आम्ने सामने भएका छन्। तीमध्ये 12 खेल अफगानिस्तानले जित्दा नेपालले 7 खेल जितेको छ। सन् 2007मै नेपालले पहिलो पटक अफगानिस्तान विरुद्ध जित निकालेको नेपालले त्यसयता 2011मा 2 पटक हराएको नेपालले सन् 2018मा 1 पटक तथा सन् 2024मा 2 पटक र 2025मा 1 पटक हराएको छ। पछिल्लो पटक नेपालले माथिल्लो मुलपानीमा भएको श्रृङ्खलामा सान्त्वना जित निकाल्ने क्रममा जित निकालेको थियो। त्यसअघि सन् 2024 को अन्तिममा एसिया कपमा 1 विकेट तथा 2024 कै जनवरीमा भएको विश्वकपमा पनि 1 विकेटको जित निकालेको थियो। नेपाल र अफगानिस्तान बीचको खेल हुने दिन शनिबार दिउँसोदेखि वर्षाको सम्भावना देखिएको छ। त्यसअघि बिहिबारदेखि नै अपराह्नको समयमा वर्षा भइरहेको छ। खेल हुने दिन मैदानको अवस्था ठिक भएर निर्धारित 50 ओभरकै खेल सुरु भएमा दिउँसो पानी पर्ने सम्भावना पनि देखिएको छ। यदि शुक्रबार पानी परेर शनिबार बिहान खेल ढिला सुरु भएमा केही ओभर घटाइन सक्छ। वर्षाले खेलमा बाधा पुर्याएर खेल सुरु हुनै नसकेमा वा खेल चल्दै गर्दा डीएल पद्धति प्रयोग गर्न मिल्ने अवस्थामा खेल नपुगेमा नतिजाविहीन दुवै टोलीले अङ्क बाँड्ने छन् र नेट रन नेटमाथि रहेको अफगानिस्तान विश्वकपमा छनौट हुनेछ।
नेपाल घरेलु मैदानमै वर्षाका कारण अङ्क बाँडेर ह्याट्रिक हुने किसिमको नतिजा चाहने छैन। यस्तोमा अब वर्षाले बाधा नपुर्याइकन नेपाल र अफगानिस्तान बीचको खेल पुरै सम्भव भएमा भने यो निर्णायक खेल रोमाञ्चक अवश्य बन्नेछ। आइसिसी अन्डर 19 विश्वकप अन्तर्गत एसिया छनौटमा नेपालले लगातार तेस्रो जित निकाल्दै विश्वकपको नजिक पुगेको हो। बुधबार तल्लो मुलपानी मैदानमा हङकङ विरुद्ध 9 विकेटको जित निकाल्दै नेपालले लगातार तेस्रो जित हात पारेको थियो। यसअघि नेपालले युएई र ओमानलाई पराजित गरेको थियो। अब शनिबार अफगानिस्तानलाई पराजित गर्न सके नेपाल अन्डर 19 विश्वकप 2026मा छनौट हुनेछ। बुधबार हङकङले दिएको 116 रनको लक्ष्य नेपालले 1 विकेटको क्षतिमा 12/3 ओभरमै पूरा गर्यो।